फलो गर्दै एडभेन्चरस हुनेवाला छ। यहाँ चाहिँ गाडीको पाङ्रा रहेछ। गाडी आइरहेछ। कति अग्लो ठाउँ छ नि है यो। यो भन्दा नि माथि माथि चाहिँ के छ भने माथि चाहिँ घरहरू छिट्टै भेटिन्छ, यहाँ चाहिँ अलिकति तल हिँड्नै पर्छ। म पहिला चाहिँ के गर्थेँ भने पहिला चाहिँ वाक जान्थेँ आधी घन्टा जति, अनि घरमा चाहिँ एक्सर्साइज गर्दिनँ थिएँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब खाना त अब उ गरिन्छ नि त, त्यति त कन्ट्रोल गर्न सकिँदैन नि त जे भयो नि। अनि त्यही भएर वर्कआउट नै गर्नु पऱ्यो क्या मलाई। अनि वर्कआउट गर्दाखेरि चाहिँ मलाई चेन्ज चाहिँ देखिरहेको छु आफ्नो बडीमा, खुसी पनि लागिरहेछ। सबभन्दा खुसीको कुरा भनेको वेट लसको त्यो ऐनामा रिजल्ट हेर्नु रहेछ कि, कस्तो राम्रो रहेछ कि। जे होस् आफ्नो शरीरलाई ध्यान दिनु, टाइम दिनु भनेको कस्तो खुसी फिल हुने रहेछ क्या। मैले पहिला यो कहिले फिलै गरेको थिइनँ। मैले एकजनासँग कुरा गरेको थिएँ कि होइन, अनि तिमीले त अलिकति वेट घटाएछौ तर तिमी पहिला जस्तो कहिले हुन सक्दैनौ रे। पहिला त म पातलो थिएँ कि, अनि त्यस्तो भन्यो भने कस्तो चित्त दुख्छ नि होइन। कोही त छैन नि मेरो कुरा सुनिर, फेरि भने डर लाग्छ कि। अनि त्यस्तो भन्दा चाहिँ झन् झन् वेट लस गर्नु जस्तो लाग्छ हौ मलाई त। कति मान्छे त हुन्छ नि त्यस्तो डिस्करेज हुने, मलाई त झन् इन्करेज हुन्छ के। मलाई चेन्ज हुन गाह्रो हुने भनेकै जङ्क फुड रहेछ के। मलाई जङ्क फुडको चाहिँ धेरै क्रेभिङ हुँदो रहेछ क्या, याद गरेको मैले। झन् झन् जति धेरै वेट लस गऱ्यो त्यति धेरै क्रेभिङ हुन्छ अरे के। आहा आमा आहा भनेको त फोहोर पो रहेछ। मलाई लाग्यो रातो रातो फुल के फल्या भनेर, फोहोर रहेछ। आँखाको नम्बर मैले बढाउनु पऱ्यो क्या। यहाँ माथिबाट नि चढेर जाँदो होला है कहीँ। मेरो पुरै फ्यामिली आएको थियो कि पोहोर साल हो कि परार साल आएको थिएँ। अनि सबैसँग भन्नाले म, दिदी, भाइ अनि मम्मी यस्तो उकाली चढेको थियो। उतातिर एउटा ओसो भन्ने ठाउँ छ, अनि त्यतातिर आमा नि त कस्तो अग्लो छ हौ। म लड्छु नि फेरि, म मेरो फेरि ढङ्ग त्यस्तै छ। चराको आवाज। त्यो डाँडामा कसरी घाम लागेछ, आधी मात्रै घाम लागेछ है, छाया के अरू डाँडाको। हामी कतासम्म हिँड्ने त गाइजहरू? कति बजिरहेछ भने अहिले 5:40 भइरह। मलाई कस्तो अप्ठ्यारो लागिरहेछ, त्यो टोइलेट धेरै फोहोर छ, फोहोर थियो रहेछ। कतिखेर घर जाउँ र खुट्टा धुम जस्तो लागिरह, तर चल्छ, धेरै मोडर्न नि बन्नुहुन्न। आहा कस्तो राम्रो फुल। यहीँ घर रहेछ तर गाली गर्लान् है टिप्यो भने। कस्तो राम्रो रहेछ फुल। तल घरहरू नि छ। कसले गाली खाइरहेछ मम्मीको। यो फुल हेरौँ है त गाइजहरू, राम्रो छ है फुल। खसेको छैन रहेछ, नभए टिप्थे।
त्यसरी कुकुर भुक्यो, मलाई डर लाग्यो। हाम्रो घरमा नि पारिजातको बोट छ एउटा, अनि त्यसमा निकै फुल झर्छ क्या, अनि लग्छन् मान्छेहरूले, कस्तो चित्त दुख्छ क्या। मतलब अब त्यस्तो फलिरहेको हुन्छ, नसोधी टिपी लगिदिन्छन्, अनि पूजा गर्नलाई कहिलेकाहीँ हुँदैन के, सबै लग्छन् क्या कोही कोही त फेरि। कस्तो राम्रो फुल छ ल, रातो रातो फुल। ल हेर्नुहोस् है साथीहरू, रमाइलो छ जिन्दगानीको सफर। यो पराल भनेपछि यता नजिकै गाई पनि होला। बाटो बन्द छ अरे, जाने हो रे के। मर्छु म फेरि नचिन्ने ठाउँ गयो भने। बाटो बन्द छ, कता जाने? मलाई यता जान किन मन लागिरहेछ झन्। गइदिउँ गइदिउँ, नजाम नजाम है, त्यस्तो विधि नि केयर फ्री नहुँ के। तर मलाई अझै हिँड्न मन लागिरहेको, म यता बाटोबाट चाहिँ जान्छु, यहाँ त खुल्ला छ नि त बाटो। मैले आज टोइलेट पनि देखेँ। अब यतातिर घुम्न आउँदाखेरि अब टोइलेटको गाह्रो भयो भने केही छैन, टोइलेटको व्यवस्था रहेछ। कुखुरा कराइरहेछ कतातिर। अब जानु पर्ला जस्तो छ। अर्को पालि शनिबारतिर योभन्दा नि अगाडि जाम्ला है, ठ्याक्कै यो केराको बोट भन्दा नि अगाडि जाम्ला। अहिले चाहिँ फर्क्यौँ। वा फुट स्टेप्स आएर फर्किने। तर कुनै दिन मैले यस्तो साथी बनाउँछु।